आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तय भएको आचार संहितामा सरकारी तथा अर्ध सरकारी निकायले कुनै पनि दलको पक्ष वा विपक्षमा कुनै पनि गतिविधि गर्न नपाइने गरी आचार संहिता तय गरिएको छ। निर्वाचन आयोगले तय गरेको आचार संहितामा कुनै पनि परियोजनाको स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग हुने गरी कुनै पनि साधन तथा स्रोत उपलब्ध गराउन नपाउने उल्लेख छ। आयोगले सञ्चालन गर्ने निर्वाचन व्यवस्थापन तथा मतदाता शिक्षा लगायतका अन्य कार्यक्रममा कुनै किसिमले अवरोध हुने गरी कुनै कार्य गर्न वा निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न वा कुनै किसिमले थप घट गर्न नगराउन आग्रह गरिएको छ। आचार संहिता अनुसार कुनै सरकारी वा अर्ध सरकारी निकाय वा सार्वजनिक संस्था वा विश्वविद्यालय वा विद्यालय तथा महाविद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न पनि रोक लगाइएको छ। यसैगरी राजनैतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अंकित ज्याकेट, कमिज, भेस्ट, टी-सर्ट, टोपी वा क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै पनि किसिमको पहिरन वा स्टिकर, लोगो, झोला, ब्याज, ट्याटु जस्ता सांकेतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न पनि रोक लगाइएको छ। यसैगरी घर वा जग्गा धनीको स्वीकृति नलिई कसैको निजी संस्था वा संस्थागत स्वामित्वको घर जग्गामा राजनीतिक गतिविधि वा प्रचार प्रसार गर्न तथा गराउन नहुने पनि उल्लेख गरिएको छ। भने बालबालिकाहरूलाई निर्वाचनको प्रचार प्रसारमा प्रयोग गर्न वा गराउन नपाउने व्यवस्था समेत आचार संहितामा उल्लेख छ।